ओम शान्ति। गुड मर्निङ। बापदादाका प्यारा प्यारा मनैदेखि खुसीको गीत गाउने अविनाशी भाग्यमानी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल मङ्सिर 29 गते शनिबार, तदनुसार 14 डिसेम्बर 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे तिमीसँग मन मना भव र मध्याजी भवका तीखा बाण छन्। यिनै बाणबाट तिमीले मायाजीत विजय प्राप्त गर्न सक्छौ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, बच्चाहरूलाई कुन आधारमा बाबाको मद्दत मिल्छ? बच्चाहरूले बाबालाई कुन रूपमा आभार व्यक्त गर्छन्? उत्तरमा बाबा भन्नुहुन्छ, जुन बच्चाहरूले बाबालाई जति प्यारले याद गर्छन् त्यति तिनलाई बाबाको मद्दत मिल्छ। बाबासँग प्रेमपूर्वक कुरा गर, आफ्नो सम्बन्ध ठिक राख, श्रीमतमा चलिरह्यौ भने बाबाले मद्दत गरिरहनुहुन्छ। बच्चाहरूले बाबाप्रति आभार व्यक्त गर्छन्। बाबा हजुर परमधामबाट आएर हामीलाई पतितबाट पावन बनाउनुहुन्छ। हजुरबाट हामीलाई कति सुख मिल्छ, प्यारमा आँसु पनि आउँछन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, बाबाको प्रिय बन्नको लागि दयावान बनेर सेवामा तत्पर रहनु छ। सपुत आज्ञाकारी बनेर सच्चा योगी वा ज्ञानी बन्नु छ। नम्बर 2, अमृत बेला उठेर बाबासँग धेरै मिठो मिठो कुरा गर्नु छ। बाबाको आभारी मान्नु छ। बाबाको मद्दतको अनुभव गर्नको लागि परम प्रिय बाबालाई धेरै प्यारसँग याद गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। सदा उमङ्ग उत्साहमा रहेर मनैदेखि खुसीको गीत गाउने अविनाशी भाग्यमानी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, तिमी भाग्यमानी बच्चाहरूले अविनाशी विधिबाट अविनाशी सिद्धि प्राप्त गर्छौ। तिम्रो मनबाट सदा वाह वाहको खुसीको गीत बजिरहन्छ। वाह बाबा, वाह तकदिर, वाह प्यारो परिवार, वाह श्रेष्ठ सङ्गमको सुन्दर समय। हरेक कर्म वाह वाह छ। त्यसैले तिमी अविनाशी भाग्यमानी हौ। तिम्रो मनमा कहिले पनि किन, म भन्ने शब्द आउन सक्दैनन्। किनको सट्टा वाह वाह र मको सट्टा बाबा बाबा शब्द नै याद आउँछ। स्लोगनमा बाबा भन्नुहुन्छ, जे सङ्कल्प गर्छौ त्यसलाई अविनाशी सरकारको छाप लगाइदियौ भने अटल रहनेछौ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म मनैदेखि खुसीको गीत गाउने अविनाशी भाग्यमानी आत्मा हुँ। म मनैदेखि खुसीको गीत गाउने अविनाशी भाग्यमानी आत्मा हुँ। ओम शान्ति।